हेलो हेलो नमस्ते, म Bina Shrestha. Welcome back to my YouTube channel. म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज मेरो न्यू भ्लग, नयाँ दिन नयाँ सुरुवात, नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज मैले हेर्नु न, म यति राम्री भएर कपाल स्टाइल पारेर कर्ली गरेर आएको छु। आज मेरो विशेष छ, यही भ्लगमा कर्ली छ, भ्लगमा कपाल कर्ली कसरी गरिन्छ भनेर मैले कर्ली सम्बन्धी भ्लग ल्याएको छु। हजुरहरूले फुल इन्जोय गरेर हेरिदिनु होला। मलाई भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, लाइक चाहिँ गरिदिइहाल्नु होला। हस् त, मेरो भिडियो फुल इन्जोय गर्नुहोला।
चाहिँ आज बहिनीको कपालमा कर्ली गर्न गइरहेको छौँ साथीहरू। उहाँको कपाल चाहिँ अहिले यस्तो छ। पहिला सुसुवार गर्ने, ब्लो ड्रायर गरेर अनि भरे फाइनल लुक्स चाहिँ हामी कर्लीमा दिने। ओके,
मेरो लाख बिघा जमिन छ तराईमा।
अनि भिडियो गरिरहेको छु, गीत गाउँछु भने
इन्टरटेनमेन्ट हुनु पर्दैन त। हामी चाहिँ पहिला यसरी पार्टिसन गर्नुपर्छ।
आफै छोपिहाल्छु सबै।
अलि ओरै आउनु न तपाईँ, यहाँ बस्नु, यहीँ बस्नु। क्यामेराम्यान फोकस गरेर पहिला यसरी पार्टिसन गर्नुपर्छ। अनि धेरै, एकदम धेरै चाहिँ गर्नु पर्दैन सुसुवार, किनभने अब भरे वेभी नबस्न सक्छ। सिल्की कपाललाई चाहिँ एकदम धेरै गर्नु पर्दैन साथीहरू। हामीले वेभी के भन्छ, अलरेडी कर्ली कपाललाई चाहिँ हामीले त्यसलाई सिधा बनाएर गर्नुपर्छ। सिधा हल्का बनाउनुपर्छ। यो रडलाई चाहिँ हामीले तताउनुपर्छ अनि टेम्परेचरमा राखेर, 400 टेम्परेचरमा राखेर कपालको क्वालिटी हेरेर गर्नुपर्छ। अब एकदम हाई क्वालिटी छ भने 400मा, अलिक लो छ, मिडियम छ भने अलिक बिच 300मा, अनि हेरेर त्यो क्वालिटी अनुसारै हामीले वेभी गर्नुपर्छ। सुरुमा चाहिँ हामीले पार्टिसन गर्नुपर्छ अनि त्यस पछाडि वेभी गर्न थाल्नुपर्छ। साथीहरू, आज म त दिक्कै भइसकेँ, 3 चोटि भइसक्यो योसँग भिडियो अपलोड गर्न आँटेको। के कारणले कपिराइट लागेको मलाई नै थाहा छैन। कपिराइट लागेर लागेर योसँग 3 चोटि भयो। अब पनि भिडियो कपिराइट भनौँ भने म चाहिँ अब चाहिँ यो भिडियो पोस्ट गर्दिनँ, लास्टचोटि हुन्छ। दिमाग खराब भयो। यसरी पार्टिसन गर्नुपर्छ, हामीले चाहिँ सिधा गर्नुपर्छ साथीहरू। हजुरहरू बिगिनर हुनुहुन्छ भने चाहिँ यो भिडियोले धेरै सहयोग गर्न सक्छ। यसलाई हामीले रड तातिएपछि मजाले अनि यसलाई हामीले रडलाई ठाडो पारेर यता दाहिने साइडमा यसरी ठाडो पार्ने, त्यो आफ्नो साइड हेरेर कपाल उल्टो र सुल्टो हुन्छ यो गर्ने तरिका पनि। अनुहारको त्यो मोडल हेरेर गर्नुपर्छ।
अन्त टेन्सन भइसक्यो मलाई, केही नजानेको हो कि के भएको, के भएर कपिराइट लागेको मलाई थाहा नै छैन क्या। यस्तो भयो। वेभी चाहिँ सिम्पल खालको डाउन वेभी गर्न त गरेको।
मलाई थाहा घरमै बस्नुहुन्छ अरे क्या।
दिनभरि यहाँ कस्टमर नआएको बेला, एकदम बिजी भएको बेला हामीले यस्तो दुःख गरेर भिडियो बनाएको, हेर्नु न कपिराइट लागेर लागेर दिमाग खराब भयो। मैले 10 बजी भिडियो पोस्ट गर्छु नि त, अनि 10 बजी भिडियो पोस्ट गरेर गरेको, अहिले 1 बजिसक्यो। 3टा भिडियो यसरी मैले एडिट गर्दै भिडियो पोस्ट गर्दै गरेको र पनि कपिराइट लागेको लागेको गर्छ। के हुँदा कपिराइट गर्नु लाग्छ त्यो पनि केही थाहा छैन मलाई।
अब यो चाहिँ
यसलाई चाहिँ मजाले पार्टिसन गरेर अनि यसरी सब चिल्लो पारेर अनि वेभी गर्नुपर्छ।
एउटा आउँछ है साइडमा।
हामीले वेभी चाहिँ हामीले पार्टीमा, बिहेमा, कुर्तामा, साडीमा राम्रो देख्छ छोरी मान्छेलाई। अन्त हजुरहरू घरमै बसेर पनि यो टेक्निकले गर्न सक्नुहुन्छ। मलाई त आज त कस्तो टाउको दुखिसक्यो।
त कहिले छाड्दैन
यो मलाई नगर भनेको हो कि क्या, भिडियो सिडियो पनि दिमाग खराब भइसक्यो।
ट्राई गरेर।
3 चोटि भइसक्यो योसँग भिडियो अपलोड गरेको। मेरो आइडी के अरे युट्युबै मेरो ब्लक हुन्छ होला।
यस्तो गरेर के बोल्दैछ कस्तै मान्छेहरूले के भन्यो होला, कतिजनाले हेरेको अरे उति
यतिको भयो वेभी, अब कर्ली
तिनजना मात्र।
टेन्सन भयो। अनि त्यस पछाडि फेरि अर्को पार्टिसन त्यस्तै गर्नुपर्छ, सिधा गर्नुपर्छ। हामीले चाहिँ चुच्चे काइँयो चाहिन्छ, त्यसको लागि चाहिँ हामीलाई चुच्चे काइँयोको त्यो सिधा गरेर वेभी गर्नुपर्छ।
एकजना चाहिँ खोइ को नि को
के कारणले कपिराइट लाग्यो मेरो भिडियोमा, के कारणले कपिराइट? अस्ति पनि 3टा भिडियो डिलिट गरेँ, कति धेरै भ्युज आएको थियो।
सिधै आफै
धेरै त थिएन र पनि 100 माथि नै थियो नि त। अब हामी नयाँहरूलाई त 100 आउनु पनि कति धेरै ठुलो कुरा हो क्या।
आज मेरो फेभरेट गीत चाहिँ गाइदिन्छु र
मलाई त टेन्सन भयो।
के जमिन्छ तराईमा उयो गीत क्या, ए दाजु भन्ने
भ्लगर हुने सपना पनि चकनाचुर हुन्छ कि क्या।
गीत त्यही त हो मेरो फेभरेट गीत अनि
भिडियो त यसरी डङ्की डङ्क कपिराइट लाग्छ, के भएर कपिराइट लागेको लागेको। यसरी पालैसँग पार्टिसन गरेर माथि क्लिन गरेर गर्दाखेरि फाइनल लुक चाहिँ राम्रो आउँछ साथीहरू।
क्यामेराम्यान
यसरी हल्का हल्का हातले बटार्नुपर्छ। अनि हजुरहरूले नयाँ हुनुहुन्छ र बिगिनर हुनुहुन्छ भने चाहिँ पन्जा अवश्य युज गर्नुहोला। हामीलाई चाहिँ अब प्रोफेसनल त नभनौँ र पनि अब हामी चाहिँ बानी भइसकेको छौँ नि त यहाँ कस्टमरहरूलाई गर्दा गर्दै, अनि त्यही भएर हामीलाई चाहिँ पोल्दैन। मैले त पहिला पहिला त कति धेरै हात पोलेको छु नि।
लुक्स राम्रो देख्छ।
हात पोल्यो भने त यसले त कति दिन जाति पनि हुँदैन। अनि कस्टमरको पनि पोल्नु हुँदैन, एकदम माथि उठाएर टेक केयर गरेर गर्नुपर्छ। यो चाहिँ हामीले पुच्छरसम्मै गऱ्यो भने चाहिँ राम्रो फिनिसिङ देखिन्छ साथीहरू। यो पुच्छरसम्म नै अब त्यो कपाललाई यसरी सम्याएर मिलाएर गऱ्यो भने राम्रो देखिन्छ। साथीहरू मलाई त ठुलो टेन्सन भयो, के भएर कपिराइट लाग्यो लाग्यो। अब यो भिडियो पनि भएन भने चाहिँ म चाहिँ अब यो भिडियो चाहिँ म पोस्ट गर्दिनँ, दिमाग खराब भयो। फाइनल लुक सकिएको छ साथीहरू, म हजुरहरूलाई देखाउँछु ल। फाइनल लुकमा हाम्रो यस्तो आएको छ, कर्ली हेयर। यस्तो आएको छ, हमको पता यस्तो आएको छ साथीहरू फाइनल लुक। हामीले चाहिँ स्प्रे लगाउनुपर्छ लास्टमा, यसलाई सेटिङ स्प्रेले कभर गर्नुपर्छ। हामी सेटिङ स्प्रे पनि लगाइसकेको हामीले। यस्तो आएको छ, दामी भएको छ फाइनल लुक हाम्रो चाहिँ।